आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बाबा आमा र सम्पूर्ण इष्टमित्रहरूलाई तौपेलुसङ हङकङको तर्फबाट फेफुला। आज हामी तौपेलुसङ हङकङले ताइमोसन यो कन्ट्री पार्कमा हाम्रो जुन सूर्य जुन घाम चाहिँ उत्तरायणबाट दक्षिणबाट उत्तरायण जाने क्रममा जुन हाम्रो लोतोसी हुन्छ, यो लोतोसीलाई एउटा राम्रो नराम्रो शक्तिहरू घोक्यु मोक्युहरूले चाहिँ एउटा असर पार्न सक्छ। यसको लागि चाहिँ हामीले आज यस कन्ट्री पार्कमा चाहिँ सपुतिपा ध्यान हाम्रो घ्याब्री तथा पच्युद्वारा चाहिँ सम्पन्न गरेको छौँ। यो हामी वर्षौँ प्रत्येक वर्ष हामी यसरी गर्दछौँ। रातिको पुस 15 को 14 को राति 12 बजेदेखि ठ्याक्क 15 को बिहान शून्य शून्य घडीमा हामीले यो कार्य सम्पन्न गर्दछौँ। आउने लोहरूलाई सुरक्षित गर्नको लागि चाहिँ यो त्यहाँ हामीले मुख्य गरी गरिएको चाहिँ थियो र अहिले हामीले चाहिँ यो एउटा रिफ पनि हामीले गरेर एउटा स्याहार गरेको अवस्थाहरू चाहिँ छ भने यसलाई चाहिँ हामीले औपचारिक रूपमा यो सुइलाम बिबिक्यू बिचमा चाहिँ हामीले छोपते र थास्यौँ वाबा थे गरेर सम्पन्न गर्न गइरहेको छौँ जनवरी 1 2017मा। उक्त समारोहमा यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उक्त समारोहमा उपस्थित हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछौँ। उक्त समारोहमा हामी नेपालबाट पाल्नुभएको घ्याब्री चिब, पच्यु चिब र हाम्रो तौपेलुसँग हङकङमा भएको घ्याब्री चिब र पच्यु चिबहरूले हामीले चाहिँ एउटा छोपते र थास्यौँ वामा थे गरेर हामीले मनाउन गइरहेको छौँ र यसको साथमा नेपालबाट पाल्नुभएको हाम्रो कलाकारहरू र हाम्रो हङकङमै रहनुभएको दिदीबहिनीहरू, बाबाआमाहरूको एउटा सांस्कृतिक साँझहरू पनि हामीले नाचगानहरू त्यहाँ सम्पन्न गरेर हाम्रो समारोहहरू मनाउन गइरहेको छौँ। उक्त समारोहमा फेरि पनि यहाँहरूलाई चाहिँ नै उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले यो ल्होसार भनेको चाहिँ के हो, यो हाम्रो चाहिँ तमुहरूको एउटा पहिचान हो। यो हामीले किन कसरी गर्दछौँ, हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नो प्राकृतिकमा आधारित यो हाम्रो चालचलन चाहिँ हो। यसले चाहिँ हामीलाई आफ्नो पहिचानको रूपमा पनि हामीले लिन सक्दछौँ र यो ल्होसारले हाम्रो तमुहरूको एउटा मुख्य महान धार्मिक पर्व चाहिँ हो। यसमा चाहिँ यो ल्होतोसी गर्दाखेरि हाम्रो पितृहरू पनि यहीँ, र हामी यो पृथ्वी लोकमा प्लाने यो घ्याल्सामा पनि जति पनि हामी तमुहरू छौँ, उहाँहरूको चाहिँ यो लोहरू भएको हुनाले एउटा जिउँदो अथवा मृत्यु भएको हाम्रो आजिखे आजिम्याहरू पनि आज यहाँ सँगै हामीसँग चाहिँ छौँ र उनीहरूको लागि पनि सम्झनाको लागि पनि हामीले चाहिँ यो आजको यो पूजा गरेको हौँ। र यो पूजा गर्दाखेरि चाहिँ हामीले एउटा मित हेसी हामी जुन भनेको घामलाई चाहिँ नि हामीले एउटा के अरे मान्दछौँ र त्यो घाम नभई नहुने हामीलाई भएको हुनाले यसमा चाहिँ नि विशेष गरेर एउटा शक्ति सन्तुलन गर्नको लागि पनि हामीले यो मित हेसी र सपुतिबा धे हामीले चाहिँ नि सम्पन्न गरेको चाहिँ नि छौँ। र यो सम्पूर्ण हाम्रो यहाँ उपस्थित भएको दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ आस्थाको रूपमा पनि आज सम्पन्न भइसकेपछि एउटा रिपा स्यास्याइ गरेर लगाउने गरियो। र यति भन्दै यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ल्होसारै आसिमाला म भन्दै म बिदा हुन्छु। धन्यवाद।